डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आरामै छु।
तपाईँ अब हिस्ट्रीको प्राध्यापक होइन, हुन त फेरि कमेन्ट पनि खतरा खतरा आउँछ कि यो प्रश्न सोध्नै जान्दैन यो पत्रकार भन्छन्, के के भन्छन् होइन।
कसले त्यसो गरेको?
हिजो एउटा अन्तर्वार्ता दोहोऱ्याएर हालेको थिएँ, मान्छेले अनेक थरी लेखिरहेको थिएँ। तर मेरो मनमा एउटा क्युरियोसिटी के, जस्तो नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात गरे, 2200-2400 राज्य जोड्न सुरुवात गरे होइन।
उसले होइन 22-24 फेरि काठमाडौँ जिते भन्नु न पहिले।
कसले 2200-2400 त पछि काठमाडौँ जिते, मकवानपुर जिते।
22-24 चाहिँ राय उसको बहादुर शाह र प्रताप सिंह शाहको पाला अनि प्रताप सिंह शाहको श्रीमती भन्नु बहादुर शाह भाउजू र देवर भएर गरेको भन्ने छ क्या। अनि त्यस पछाडि तपाईँले हुन त एकीकरणको अभियान कतिखेरसम्म भने भीमसेन थापासँग पालासम्म एकीकरण अभियान अगाडि बढिरहेको थियो। तर त्यही भीमसेन थापा पालामा जब युद्ध भयो नि अङ्ग्रेजसँग, त्यस पछाडि हाम्रो अभियान रोकिएको हो। पृथ्वीनारायण शाहले सिंह घर बनाएको होइनन्, कन्सेप्ट ल्याए, काठमाडौँ मेन, काठमाडौँ जिते, मेन कुरा नुवाकोट जिते होइन, सेन वंशीहरूको यतापट्टिको ऊ जिते, के अरे मकवानपुर जिते होइन, मधेस जिते, उतातिर विजयपुर चौधरीतिर आक्रमण साक्रमण गरे होइन, जित्ने फेरि उ गर्ने चलन भइरहेको थियो, भाग्ने उ गर्ने भइरहेको थियो।
जग्गाले
त्यतिकैमा उनको मृत्यु भयो। पश्चिमतिर सुरु गरेका मात्रै थिए, छेउछाउको गोर्खाको छेउछाउको सुरु गरेका थिए, एकपल्ट जिते फेरि उनीहरू लखेटे। त्यसो हुँदाहुँदै उहाँ अब त्यो विदेशी षड्यन्त्रकारीहरूले स्लो पोइजन खुवाइदिए अनि यहाँ मार्ने रहेछन् काठमाडौँमा, हतपट्ट नुवाकोटमा बसे। नुवाकोटमा बिमिराहरू निक्लिएर उनको मृत्यु भयो। तर मृत्यु हुनुभन्दा अगाडि उनले आफ्ना आफन्तहरूलाई राखेर यसो गर्नुपर्छ, आफ्नो नजिकका मान्छे पात्र हुन्छन् नि, त्यहाँ राखेर आफूले भोगेका कुराहरू, देखेका सपनाहरू, त्यही सपनाहरू दिव्य उपदेशको रूपमा छन्। त्यसलाई अहिले पृथ्वीपथ भनेर आजभोलि गोष्ठी गर्दैछन् त पृथ्वीपथहरूले।
मैले सोध्न खोजेको प्रश्न चाहिँ जस्तो बहादुर शाहकै पालामा होइन, पूर्वमा टिस्टा पश्चिममा काँगडा अथवा सतलज नदी पश्चिममा पूर्वमा टिस्टा नदी होइन त,
त्यो बहादुर शाहको पालामा पनि भयो, थप अलिअलि केहरू त्यस पछाडि पनि भएको छ।
त्यस पछाडि पनि भएन। त्यो एकीकरणको आधार चाहिँ के थियो भन्न खोजेको मैले तपाईँलाई प्रश्न सोध्न खोजेको। जस्तो त्यो एकीकरण चाहिँ हाम्रो पहिलाको ऐतिहासिक भूगोल त्यहाँसम्म थियो कि त्यहाँसम्म हाम्रा नेपाली भाषीहरू थिए कि होइन, त्यो एकीकरण चाहिँ होइन यतिकै टेरिटोरियल क्लेम मात्रै थियो, के थियो भन्नुहोस् त?
होइन, खसहरूको जुन छ नि अहिले खसहरूको राज्य भनेर तपाईँले सिङ्जाको राज्य भन्छ नि, जुन जुम्ला भन्छ नि हामीहरू होइन, सिङ्जाको राज्यको इतिहासको बारेमा एउटा नाउँ ठ्याक्कै अहिले मैले बिर्सेँ, तर इटालीको एकजना इतिहासकारले आएर सिङ्जाको बारेमा जुन वर्णन गरेका छन् नि, त्यो चाहिँ उसले के भन्छ, उसले आफ्नो देशसँग तुलना इटालीभन्दा गौरवपूर्ण र ठुलो देशको रूपमा त्यो थियो भनेर उसले व्याख्या गरेका छन् क्या त्यसलाई। अब त्यही त त्यतिखेर तपाईँले हेर्नुभयो भने अरिमल्ल भनेर सुन्नुभएको छ नि तपाईँले।
त्यो चाहिँ कतिदेखि कतिसम्म भन्ने थाहा छ?
त्यही भएर यो तपाईँले के गर्नुपर्छ भने खसहरूको मल्लहरूको होइन, त्यस पछाडि आएर यहाँको काठमाडौँको मल्लहरू, काठमाडौँको मल्ललाई उता पश्चिमका मल्लहरूले पनि युद्ध गर्थे क्या, मल्लपुरी भन्ने भन्थ्यो नि त्यो तपाईँलाई थाहा उतापट्टि। तपाईँले जसखेर पृथ्वी उसले भन्नु न अब हाम्रो ऐतिहासिक राजा प्रमाणिक राजा भनेको मानदेव भन्छ नि त, मानदेवको पालामा युद्ध गर्न जाँदाखेरि नारायणी खोलाको पारी त्यहाँ मल्लपुरी थियो, मल्लपुरीसम्म गएको हात्तीमा चढेर खोला तरेर भन्ने कुरा आएको छ नि प्रसङ्गहरू। अनि त्यो मल्लपुरी भन्ने बित्तिकै त त्यता मल्लहरूको राज्य भन्ने बुझ्यो नि त। अनि सानोतिनो राज्य किन नेपालको टुक्रा 22वटा पाखा, पहाडका 22वटा पाखा 22 राज्य हो भनेपछि प्रत्येक पाखामा एउटा राज्य हुन्थ्यो। अनि जब बाढी कम हुन्थ्यो अनि युद्ध सुरु गर्थे।
होइन, 2200-2400 भने त यहीँ तपाईँको कास्की र कास्कीबाट उँभो त हो नि होइन,
त्यो त 2400 यतातिर 2400 हो, 2200 फेरि उता अझ पश्चिम,
बझाङतिर होइन।
यता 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 2400 उता 2200 होइन। अब तपाईँले 2200 राज्यभन्दा पारी फेरि तपाईँले भनेको महाकाली पारीको ठाउँहरू
त्यो त महाकाली पारीको जुन क्लेम थियो नि, त्यो चाहिँ मतलब के को आधारमा हो? सतलजसम्म जुन गए नि
होइन। नेपालको त त्यो नेपाल भाषीहरू त्यो थिए नि त, नेपालीहरू भाषीहरू खस भाषीहरू, नेपाली भाषा त पछि भनेको हो, खस भाषा भन्ने त्यसलाई भन्नुहुन्थ्यो होइन।
नेपाली भाषीहरू थिए कि?
तपाईँले भाषाको इतिहास पढ्नुभयो भने खस भाषाबाटै नेपाली भाषाको उत्पत्ति भएको छ क्या, खस भाषाकै परिवर्तित रूप छ।
अब तपाईँले त्यो खस भाषा अथवा डोटेली भाषा भनेर सुन्नुभएको छ नि तपाईँले, जुन डोटीको त्यहाँनिर त डोटी जानुभएको छैन होइन, डोटीको खोला माथि त्यो खोला पारी ठुलो डोटीको त्यो छ नि त, त्यहाँनिर भग्नावेशहरू पाइन्छ होइन।
गएको छु किन नजानु।
अनि त्यो डोटेली भाषा भनेर त अहिले पनि हामी डोटेली भाषा भनेर पढ्छौँ। यस्तो भएपछि के छ भने त्यो योगी नरहरिनाथले एउटा रिसर्च प्रायः बढी गरेको त पश्चिमतिर उसैले हो। गाउँ गाउँ घुमेर, जङ्गल जङ्गल घुमेर त्यहाँको पुरातात्विक कुराहरू खोजेर ल्याएर शिलालेखहरू विशेष गरेर अब ताम्रपत्रहरू अथवा अरू धातुमा बनेका कुराहरू ल्याएर सङ्कलन गरेर राखेका त्यसका किताब, उहाँको किताब तपाईँले पढ्नुभयो भने त्यो राजाहरूको स्तर तपाईँले हेर्नुभयो भने कहाँ उतातिर गङ्गासम्म थियो क्या तिनीहरूको राज्य पनि। फेरि गङ्गा त अब यसरी घुम गएको छ नि त, अनि भने त्यो गङ्गाको पश्चिमतिरको जुन राज्य छ त्यसको सिमाना गङ्गासम्म पनि थियो। त्यसैले गर्दा के नेपाल पटक सुन्नु,
फेरि गङ्गासम्म भए त त्यहाँ त मगध भाषा अवध भाषा बोलिन्थ्यो होला नि त।
त्यही त अवध भाषा बोके पनि उनीहरूको अन्डरमा हुन्थ्यो नि त, त्यो उनीहरूको अन्डरमा थियो क्या। त्यो तपाईँले हेर्नुभयो भने जसरी तपाईँले अहिले के देखेको छ, अहिले मैले नयाँ कुरा ल्याइरहेको छु, नेपालको सेनवंशीहरू, नेपालको सेनवंशी कहाँबाट आए भनेर भन्नुहुन्छ होइन। सेनवंशीको राजधानी हेर्दाखेरि अहिले तपाईँले मकवानपुर हेर्नुहुन्छ, एउटा पाल्पा हेर्नुहुन्छ, तर सुरुमा सेनवंशीहरू बङ्गालमा थिए। बङ्गालबाट तपाईँले त्यो तेह्रौँ शताब्दीतिर 10देखि 13 शताब्दीतिर त्यहाँ थिए 200 वर्ष जति। अनि त्यसमा चाहिँ बङ्गालमा जब उनीहरूले आक्रमण गरे मुस्लिमहरूले आक्रमण, उनीहरू त्यहाँबाट भागे। अब त्यो भाग्दाखेरि तिनीहरू कस्तो छ भनेदेखि दरभङ्गा पनि त्यो बङ्गाल जाने बाटो भएकोले दरभङ्गा भएको क्या। दरभङ्गा जुन छ नि बङ्गाल जाने मूल बाटो यताबाट जाने खालको, बङ्गाल त्यति फेमस ठाउँ थियो कि समुद्र किनार पनि भयो, बस्तीको विकास त्यहाँ हुन्छ, जहिले पनि थाहा छ तपाईँलाई समुद्र किनारमा बढी हुन्छ। अब त्यो बङ्गालमा तर मुस्लिमहरू जब त्यहाँ आर्थिक फाइदा छ भने त्यहाँ आक्रमण गरे, हुन त पछि अङ्ग्रेजहरूले आएर गरे थाहा छँदैछ। अब अहिले त्यहाँ किचलो देखिहाल्नुभयो। आजै कलकत्तामा के अरे हिजो कतिजना एउटा होटलको आगलागी भएर मान्छे कति मऱ्यो भनेर आइरहेछ है। अब मैले भन्नु खोजेँ त्यतिखेरको कथा चाहिँ के छ भनेदेखि 13औँ शताब्दीतिर जब बङ्गालकोमा सेन वंशीहरूमाथि आक्रमण गर्यो, सेन वंशी भनेको तिनीहरू चाहिँ फेरि के अरे सनातन धर्मवालाहरू होइन, त्यो वैदिक सनातन धर्म मान्नेहरू, तर मुस्लिमहरूले आक्रमण उनीहरू बचाउनु धर्म बचाउनु भएको नि त, शाह वंश पनि धर्म बचाउनु त आएको नि यहाँ होइन र, नेपालमा आएको चाहिँ कहानी छ। अब त्यसरी उनीहरू जाने, उनीहरू आएर सबभन्दा पहिले हो त नि, नेपाल आउँदाखेरि उनीहरू वहाँनिर उनीहरूको मुस्लिमहरूले आक्रमण गर्ने भए, मुस्लिमहरूले छोरी मागे, राम्री छोरी थिइन्, दिन मानेनन्, उनीहरूले आक्रमण गरे, अनि सबै बचाउनलाई भागेर यहाँ आएको
शाह वंश नि धर्म बचाउन आएको होइन, शाह त पदवी लिएको त्यो मलाई थाहा रहन्छ भनेर अस्ति कमेन्ट गर्दै हुनुहुन्थ्यो।
होइन। त्यो त शाह भन्ने शाह वंशको त पहिले त कुनै वंश थियो नि त। हाम्रो मिश्र भने पनि के हो त, मिश्र भनेको जात होइन नि त, मिश्र भनेको त त्यो एउटा पद हो, प्रायः सबै
तर शाह भन्ने थर त 6th century BC देखि नै तपाईँको पर्सियनहरूमा चाहिँ फेमस रहेछ त।
ओ त्यही त होइन। सबैले चौधरी लेखाउने मान्छे कसले लेखाउँछ अन्त? थारूले मात्रै चौधरी लेखाउँछ, अरू लेखाउँदैन, लेखाउँछ नि त। त्यो एउटा पदवीको रूपमा लिइन्छ क्या। तपाईँले हेर्दा के छ भने शाह मल्ल, पहिले मल्ल भन्थे, कुस्ती खेलेर मल्ल भने भन्छन् होइन, मल्ल युद्ध गरेकोले गरेको भन्छ। तपाईँले कुलमान खाँ के अरे त्यो खाँ भन्ने तिनीहरू थियो नि त, अनि कुलमण्डल खाँ भन्ने जुन छ नि के अरे उनीहरूको तर उनीहरू के छ भने अब यो इतिहास तपाईँले हेर्नु, तर उनीहरूको पहिलो तपाईँले अहिले पनि मसँग घरमा किताब छ, अरू हाम्रो इतिहासका राइटरहरू लेखेको त्यो वंशको किताब छ नि त, वंशावली। त्यो वंशावली हेर्नुभयो भने भारतकै एउटा राज्यको कुनै राज्य हुन्छ, राजाहरू धेरै थिए, त्यसमध्ये एउटाको छोरी राम्रो थिइन्, अनि मुस्लिमहरूले तेरो छोरी म बिहा गर्छु भने मागे मुस्लिम राजाले, अनि धर्म मिल्दैन कसरी दिने, दिन्न भनेपछि तँलाई लुटेर लान्छु। पहिले पहिले त राम्रो भएर लुट्ने चलन थियो नि त। तपाईँ अहिले पनि गाउँघरमा पहाड जानुभयो भने जन्ती आएको बेलामा छोरीतिरबाट बन्दुक पड्काउँछन्। हाम्रो गाउँतिर चलन थियो पहिले, म त सानो हुँदाखेरि त ड्याङ ड्याङ बन्दुक पड्काउँछ, किन त युद्ध गरेर जितेर लानुपर्छ भन्ने हुन्छ क्या। अनि ए ऊ आयो भन्ने हुन्थ्यो, पहिले चलन त्यो थियो। अनि त्यो चलन श्राद्धमा बिरादल बाँध्दा जस्तो भयो क्या, पहिले चाहिँ युद्ध गरेर लान्थे अरे, अनि पछि चाहिँ बिहा अब कुरा मिलेर बिहा गऱ्यो भने पनि तर बन्दुक पड्काएर चाहिँ एउटा शान्ति देखाउनुपर्छ भन्ने खालको प्रक्रिया, भरुवा बन्दुकै पड्काए पनि पड्काउँथे होइन गाउँतिर। त्यस्तै त्यो तपाईँले शाह वंशको आएको पनि त्यही हो। तपाईँलाई मैले भने त्यो सेन वंशीहरू चाहिँ त्यहाँ सप्तरीको रूपनगरमा पहिले आएर बसेका रहेछन् क्या 13औँ शताब्दीमा। हेर्नुहोस् है, सप्तरीको रूपनगर हुँदै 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 यता जित्दै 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 यसरी गएका रहेछन्, पाल्पासम्म पुगेका। अथवा अहिले त्यो उनीहरूले कसैले त्यो लेखेका छन्, कसैले के भन्छन् होइन त्यहाँबाट भागेपछि सबै एकै ठाउँमा आएनन्, कोही कोही त्यहाँ सप्तरी त्यहाँ आएर बसे, कोही पश्चिमतिर लागेको बाटो हुन्छ नि बिराउँदै हिँड्छ नि कहिले भाग, कुनै गाउँको देशको मान्छे भाग्दाखेरि त अनि कोही कता भाग्छन् कोही कता भाग्छन्, अनि कोही चाहिँ फेरि पाल्पातिर गएर सेनवंशीले शासन बनायो भन्छन्। तर त्यो सेनवंशी सेन शब्द पनि अब के भनेदेखि नि तपाईँ शाह पदवी जस्तै सेन पनि पदवी भयो क्या। अब यसो गर्दा हाम्रो इतिहास त यति गन्जागोल छ नि
त्यही त, जस्तो त्यही त मैले सोध्न खोजेको छु, जस्तो त्यति बेलाको यदि एकीकरण थियो भने त त्यसको केही आधारहरू त हुन्छ नि, जस्तो भाषा आधार होला, हाम्रो इतिहास आधार होला, अथवा केही न केही त त्यसको आधारहरू त हुन्छ कि त त्यो एकीकरण होइन, तपाईँको एक्सपान्सन भन्नु पर्यो होइन।
हो। सुन्नु होइन, तपाईँ यसलाई एकीकरण भनेर इतिहासकारहरूले प्रुफ गरिदिएको छ। किनभनेदेखि एउटा भाषा मात्रै होइन कि भाषा अनि त्यो धर्म हुन्छ नि त, धर्मको लिगेसी पनि हुन्छ नि त तपाईँले हेर्नुभयो।
धर्म त पुरै भारतमा हाम्रो धर्म चल्छ
अनि भारतमा जित्न खोजेको त अन्त गएको युद्ध गर्दै गर्दै कहाँसम्म पुगेको होइन। त्यो त ब्रिटिस इस्ट इन्डिया कम्पनी आएर आउन आँटेपछि उसले के गर्यो भने जति सकिन्छ हाम्रो धर्म बचाउँ।
ए भनेपछि
अब ब्रिटिसले लाने लगिहाले, अब चाहिँ हाम्रो बचाउनुपर्छ, हामी एक हुनुपर्छ, नत्र हाम्रो अस्तित्व नै हाम्रो सनातनी जुन धर्म छ त्यो वैदिक सनातनी धर्मको सबै उनीहरूले क्याप्चर गर्छन् भन्ने डरले त्यो ब्रिटिसहरूले एकीकरण गर्नुभन्दा अगाडि नै हामीले गर्नुपर्छ भनेर त्यो गर्नु। नत्र तपाईँले हेर्नुभयो भने ससुराली किन बनारसमा गएर बनाउँथ्यो पृथ्वीनारायण शाहले? पृथ्वीनारायण शाहको बनारसमा पनि ससुराली छ नि त। अनि त्यो तपाईँले हेर्नु भने एउटा बिहा यहाँ गरे मकवानपुरको सेनवंशीसँग, सेनवंशी र पृथ्वीनारायण शाहको कल्चर त मिल्दैन नि त, उनीहरूको मधेसी कल्चरको थिए, कलकत्तादेखि आएका नै उनीहरू मधेसी कल्चरको। पृथ्वीनारायण शाह चाहिँ उताबाट आए पनि यहाँ आएर पहाडे कल्चरमा घुसिसकेका थिए। के अरे यहाँको नेपाली त्यसलाई के भने अब खस गोर्खाली कल्चर भन्ने त्यसलाई भन्ने उनीहरूले। अब पछिल्लो समय तपाईँले खस कल्चर, त्यहाँबाट गोर्खाली कल्चर, त्यहाँबाट नेपाली कल्चर, कति कल्चर कसरी परिवर्तन भइरहेछ। अब तपाईँले यो हामीले खसहरूले जो चाहिँ सिङ्जाबाट यहाँ आएका छन्, अहिले कोही होला नि यहाँनिर सिङ्जाबाट यहाँ सचिव भइसकेका, सहसचिव भएका, उनीहरूले हाम्रो यो सिङ्जाली के अरे खस कल्चर हो भन्ने भन्नु पनि दाबी गर्न सक्ने भयो, किनभने हो त्यही पुर्खाबाट आएको। अथवा तपाईँ ज्ञानेन्द्र शाहीकै कुरा गर्नुहोस्, उतैतिरको मान्छे हो, हाम्रो खस कल्चर हो भन्न पनि सक्ने भयो। गोर्खा एरियाका हामी गोर्खाली कल्चर हो भन्न सक्ने भए होइन। अथवा काठमाडौँ भ्यालीकोलाई चाहिँ नेपाली कल्चर भन्न सक्ने भए, कि नेपाल हो यो पहिले त भनेर होइन। यसो तिनवटा आफ्नो आफ्नो दाबी गर्न सक्छन्, तर तिनटै कल्चरको मिसकट चाहिँ अहिले हामी छौँ। अब जहाँसम्म तपाईँले कुरा गर्नुभएको विस्तार हो कि एकीकरण हो भन्ने कुरामा, एकीकरण बहुसङ्ख्यक एकीकरण हो, तर 25% जति चाहिँ त्यो विस्तार पनि हो। एकीकरण कहिले के हुन्छ, हुलमुलमा के पिसिन्छ नि त, मकै पिस्दा घुन पनि पिसिन्छ भने जस्तै त्यो केही चाहिँ विस्तार पनि भएको छ केही ठाउँहरू। तर तपाईँले हेर्नुभयो भने सिक्किमसम्म नेपाली भाषी छन् नि, तपाईँले हेर्नुभयो भने सिक्किमसम्म, अनि यतापट्टि सबै नेपाली भाषी छन् नि त।
त्यही त होइन, त्योभन्दा अगाडि कुनै समय जस्तो मेरो मनमा स्ट्राइक गरेको छ कुनै समय तपाईँको सिक्किम होइन, तपाईँको आसाम, अब दार्जिलिङ, यता पूर्वमा पनि के अरे यता पश्चिममा पनि सतलजसम्म तपाईँको हाम्रो ठ्याक्कै नमिले पनि खस भाषासँग केही न केही मिल्छ कि त्यहाँको पनि भाषा।
त्यही त हो,
कुनै समय चाहिँ हाम्रो त्यो टेरिटोरी अथवा हाम्रो पुर्खाहरू चाहिँ त्यहाँसम्म सबैतिर फैलेका थिए कि हाम्रो त्यो त्यसको चाहिँ ऐतिहासिक केही प्रमाणहरू, साक्षी प्रमाणहरू छैन सर?
होइन? त्यो त तपाईँले छ त्यो भने त्यो खसहरूको छ फेरि होइन, उनीहरूको उतासम्म छ खसहरूको शासन, खसहरूको शासन उहाँसम्मै हो, सबै हो होइन।
जस्तो के भन्छ नि त्यतातिर के अरे कुमाउँ गरवालतिरको त्यो गीत हेर्नु ठ्याक्कै नेपाली जस्तो छ होइन, कल्चर नेपाली, गीत नेपाली।
त्यही त उनीहरू त्यो खसहरूको राज्य त्यहाँसम्म थियो नि त, खसको राज्य नै त्यहाँसम्म थियो। तपाईँले अझ डोटीमा त्यसको अफिस थियो, डोटीबाट सबै सञ्चालन हुन्थ्यो मेन, डोटीबाटै उतातिर सबै महाकाली पारीको सबै गर्ने भनेको त्यही त।
डोटीबाट कति कति एरामा हो त्यो?
त्यो तपाईँले त्यो त हेर त पछिसम्म त्यसको डकुमेन्ट डोटीमा भेटियो भनेको छ नि त, डोटीमा लाल पूर्जाहरू के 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 भेट्यो।
त्यही त, अनि खोइ त अनि त्यसको एराहरू कहिलेसम्मको हो?
त्यही त होइन। त्यो तपाईँले हेर्नुभयो भने यो कस्तो छ भने होइन, हाम्रो त अब हजारतिरको कुरा हो नि।
काहीँ लेखा छ त्यो इतिहासमा?
तपाईँले हेर्नुभयो भने जस्तै 7औँ शताब्दीतिर 6औँ शताब्दीतिर हेर्नुभयो भने तपाईँ के अरे यो धार्मिक यताउता गरेर पाउनुहुन्छ नि त। अब अनि अब तपाईँले त्यो ईसापूर्वको कुरा गर्नुभयो भने बुद्धको पाउनुहुन्छ होइन। अब बुद्धको पनि उनीहरूले दाबी गरेको तपाईँले हेर्नु भने अहिले पनि त केही भाग बुद्धको एरिया ठुलो थियो त, के अरे सिद्धार्थ गौतमको बुवाको राजधानी, तर जन्मेको एरिया चाहिँ नेपालतिर पऱ्यो, उसले बुद्धत्व प्राप्त गरेको एरिया चाहिँ इन्डियातिर पऱ्यो पछि युद्ध हुने क्रममा। त्यो न हो, त्यो पनि हाम्रा नेताहरूले हाम्रा राजाहरूले उ नगरेर वास्तवमा हाम्रो यो कि त्यतिखेर को थियो अरे नेपालको प्रधानमन्त्री राणा, अब हामी छोडेर जान आँटेको छौँ, तिमीहरूको आफ्नो सबै सबै लिनलाई आऊ भन्दाखेरि हामीले चाहिँदैन भनेका तिनीहरूले।
अहिले ग्रेटर नेपालको कुरा गर्दा कसैले कुरा उठाउँछ नि, है ग्रेटर नेपाल भन्दा त भाषा त स्लोगन त राम्रो छ, तर ग्रेटर नेपाल भयो भने त यो 3 करोड छ, उताबाट 50 करोड थपिन्छ अनि 53 करोड हुन्छ, अनि सबै इन्डियाले खाने भयो त्यसो भनेर फेरि डराउँछन् मान्छेहरू।
त्यो चाहिँ नचाहिँदो तर्क हो, त्यो चाहिँ नचाहिँदो तर्क हो। त्यो लिन नसक्ने, लिन डराउने। त्यति बेला पनि राणाहरूले किन नलिएको भन्दा यही यति सानो नेपाल त घाँडो भएको छ, त्यो लिएर के गर्ने भनेर नगए नि।
अनि बोल्न चाहिँ बोल, त्यही त हामीले चाहिँ दिएनन् भन्छ क्या, लिनु बोलाएकै हो अङ्ग्रेजहरूले। अब अङ्ग्रेजहरूको विरुद्धमा त्यति बोलेर पनि हुँदैन कि, सत्य कुरा के हो भन्नु त बुझ्नुपर्छ। यो सबै त कुरा नि अङ्ग्रेजहरूले थाहा छ, यिनीहरू शासनै गर्न आउँदैन भनेर शासन गर्न सिकाएको इन्डियालाई त बिस्तारै बिस्तारै 3 पटक संविधान संशोधन गर्दै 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 लास्टमा फुले। पहिले स्थानीय चुनावमा भागले, चुनाव भाग्न सिक, चुनाव कसरी हुन्छ सिक, नेता कसरी हुन्छ सिक, सिकाउँदै ट्युसन पढाउँदै पढाउँदै पढाउनु छोडेको। हामीले स्वतन्त्रता गऱ्यो भने चाहिँ गफ मात्रै हो।
त्यति मात्रै हो र दुईवटा नेता पनि उनीहरूले जन्माइदिएर भारत र पाकिस्तान बनाइदिए होइन भने।
त्यही त, त्यो त होइन।
जिन्ना र नेहरूलाई पनि त उनीहरूले उत्पादन
सुभाष चन्द्र बोसलाई उनीहरूले मन पराएनन्, बेपत्ता पारिदिए।
उनी कम्युनिस्ट लाइनमा गयो नि त।
त्यही त। अनिखेर एउटा डेमोक्रेट मान्छे चाहियो भनेर सत्याग्रह गर, तँलाई चाहिँ म ठुलो मान्छे बनाइदिन्छु भने अनि सेटिङमै सत्याग्रह गर्न थाल्यो। त्यो पनि सेटिङमै हो, बापु पनि सेटिङमा हो क्या मान्छेको। यो मान्छेको मैले भन्छ नि, जसरी नेपालमा प्रचण्डको नेतृत्वमा नेपालमा गणतन्त्र आयो भने विश्वमा वामपन्थीको प्रचार हुन्छ भनेर गिरिजा बाबुलाई त्यो गणतन्त्रवादी नेता बनाएर भारतले यसो धुप धुवार गरेर पूजापाठ गरेर गणतन्त्रवादी बन, तेरो नेतृत्व हुन्छ, त्यही सबै कुरा खा भनिदिए, भरे लास्टमा गएर माछा माछा भ्यागुतो देखाइदिए। त्यो सेम त्यही केस जवाहरलाल नेहरूको अथवा त्यो महात्मा गान्धीको कुराहरू हो क्या। नत्र त्यहाँ वामपन्थीहरूको राम्रो पकड थियो, वामपन्थीहरूले त भित्तामा पुर्याइदिएर नि गए के अरे ब्रिटिसहरू त।
ओके, अब मैले यो अलिकति ऐतिहासिक प्रमाण किन जोडेँ भने यसो मनमा लागेको कुरा जोडेँ क्या, त्यसको केही ऐतिहासिक प्रमाणहरू अब यसो अध्ययन गर्नु पनि हुन्छ, हाम्रो सुन्ने दर्शकहरूले पनि अध्ययन गर्नुहुन्छ होला होइन। म विषयवस्तुमा प्रवेश गरेँ सर होइन। रवि लामिछानेको त त्यो उनै किटानी जाहेर नै फर्जी भन्ने कुरा पो आयो त। मैले त त्यसमा किटानी जाहेरी दिएकै थिइनँ, रवि लामिछानेको नामै दिएको छैन भनेर त्यो के नारायण पहराई भन्ने मान्छेले स्ट्याटस लेखेपछि हङ्गामा भइरहेको थियो।
होइन, अब त्यो त्यतिखेर यतिखेरसम्म के भएर बस्यो त, कति दिन भयो त अझ?
कति दिन हो र महिना, कति महिना भयो
त्यही त। अनिखेर अब पत्याएर हुन्छ, मैले लेखेँ त्यही दिन उसले रियाक्सन गर्न सक्दैन थियो। अब जे भने अहिले कतिले फकाएर के गर्यो होला नि, कता होला नि, अथवा कुन स्वार्थले कसले कता युज गर्यो भएन होला भन्ने कुरा हुन्छ क्या। तपाईँले हेर्नुहोस् न, मैले अब अरू त के भन्ने, त्यहाँ एउटा म चढेर आएको गाडीको एक्सिडेन्टको कुरा छ नि त। म जुन गाडीमा चढेर आएँ त्यो गाडीको ड्राइभर दसैँ अगाडि थुनामै छ यसमा, हेर्नुहोस्।
अहिलेसम्म पनि।
यो टिभीको भएर के गर्नु, जसले एसएमएस गरेर यति नम्बर गाडी भनेर भनेको थियो त्यो मान्छे अहिले सम्पर्कै आउँदैन अरे फेरि। अब त्यो अस्ति आइतबार बयान के के भन्दै थिएँ, लु नि त म पनि जाउँ भने हेरौँ भनेर भनेको, त्यो दिन चाहिँ फेरि अदालतले के निर्णय गरे, जसले त्यो एसएमएस गरेर पहिले सुरुमा सरकारी गवाही भएको थियो त्यो मान्छेलाई चाहिँ जसरी भए पनि उपस्थित गराउनु भनेर आदेश जारी गरेर अदालतले फेरि 3-4 पटक भइसक्यो।
अनि सिसिटिभी फुटेज रहन्छ।
सिसिटिभी त्यहाँ छैन त्यो एरियामा, सिसिटिभी फुटेज भएको त कति राम्रो हुन्थ्यो कि छैन। अब मलाई त थाहै छैन, मैले बयान दिइसकेको छु पहिले के अरे त्यो उसमा प्रहरीलाई पनि भनिदिएको मैले, म त चढेको थिएँ, मलाई त थाहै भएन। अनि उनीहरूले चाहिँ के भन्छन् भनेदेखि त्यो पछाडिबाट आत्तिएर लडेको पनि हुनसक्छ, गाडीलाई नछोएर पनि लड्न सक्छ, त्यसरी यसरी ब्याग के गर्दा कसो गर्दा ट्राफिक के हुन्छ नि त, त्यस्तो केही भएको होला भनेर भनेपछि त्यसो अनुसन्धान गर्नु त, तर मलाई त थाहा छैन भनेको थिएँ मैले। अब त्यही कुरो अस्ति पनि त्यो बकपत्र गराउँदो रहेछ होइन, त्यो पनि गएर त्यही अनुसारको तिनीहरूले जे क्वेसन सोधे त्यो अनुसार गर्ने भने। अब तर अब त्यो पनि न्यायाधीश पुगेको छैन। अब न्यायाधीश पुग्दाखेरि त्यस्तो भनेर आयो अरे। मैले भन्नु खोजेको के छ भनेदेखि अदालतको प्रोसेस मलाई पनि थाहा थिएन कि यस्तो प्रहरीकोमा जानुपर्ने, त्यहाँबाट सरकारी वकिल जानुपर्ने, त्यहाँबाट फेरि अदालत आउनुपर्ने, अदालतको एकजना सुब्बा सडक अधिक सडक मान्छेले त्यहाँ बयान लिँदा रहेछन् होइन। अनि त्यहाँबाट फेरि
अझ तपाईँलाई त के भने अलिकति सहुलियत दिएछन्, अरूलाई भए हिरासतमा राखेर सबै प्रहरीले गरिदिन्थ्यो।
होइन, त्यस्तो त होइन, त्यो त होइन,
तपाईँलाई चाहिँ अलिकति सहुलियत दिएछन् किनभने अब तपाईँलाई ड्राइभिङ आउँदैन, तपाईँ ड्राइभ गरेको पनि होइन, तपाईँ गेस्ट एज अ गेस्ट टिभीमा जानुभएको, टेलिभिजनकै चाहिँ भ्यानले पुर्याइदिएको, अब बिचमा के इन्सिडेन्ट घट्यो त्यो तपाईँलाई थाहा छैन।
गाडीमा हिँडेको होइन। तर यसो हो, त्यस्तोमा चाहिँ मलाई एकपल्ट पहिले पत्रिकामा मुद्दा परेको थियो क्या सिरामा पहिलो। अनि मैले मुद्दा चाहिँ आफै के अरे एउटा अनुभव लिनुपर्छ नि त, मान्छेले सबै कुरा अनुभव लिनुपर्छ भनेर मुद्दा भनेर म गएँ सरकारी वकिल हाम्रो हुन्थ्यो, हाम्रो वकिल एकजना हुन्थ्यो चिनेको, मैले पैसा लिनु भएन, लिनु चाहिँ होइन, चिनेको हुन्थ्यो, ए कहाँ पैसा दिन्छु भाइ भनेर भाइ भने यताउता भने, अनि केही लेखिदिनु भयो गर्नु त्यो बुझाउन गएको।
त्यस पछाडि त म त्यो रहरले के अरे भित्र गएर हेर्नु त के हुन्छ भनेर गएको, हतपत कसले फोन गर्दैछ हाम्रो वकिल साहबलाई। अनि वकिल साहबको त्यो काम गर्ने अर्को हुन्छ नि स्टाफ तल्लो तहको, त्यो
भनिसक्नुभयो तपाईँ पत्रकार भएको कारणले गर्दा त्यहाँ हलचल भयो भन्ने कुरा हो होइन? सुन्न,
होइन त्यही त। अनि म फर्केर आएँ। त्यस पछाडि एउटा त्यहाँ कागज गराउनु भयो, के अरे कसलाई वारिसनामा दिनुभयो, तपाईँ ढुक्क भएर बस्नुहोस्, एक वर्ष त लम्बिन्छ होला, एक वर्षभित्र तपाईँलाई खबर आउँछ के भनेर।
वारिसनामा,
अनि त्यस पछाडि तपाईँले वास्ता गर्नु, अब यसमा तपाईँ चासो नलिनु कि आफ्नो काम गर्नु भन्न थाल्यो।
यसमा पनि तपाईँले वारिसनामा दिन मिलिहाल्छ नि।
होइन वारिसनामा म त मेरो काम सकिसकेको हो, तर मलाई चाहिँ बुझ्न जानु मेरो त काम किन मैले अस्ति ऊ दिइसकेपछि बकपत्र गराइसकेपछि मेरो अब काम छैन त्यहाँ होइन। सरकारी तर्फबाट गवाह के बनाएको रहेछ क्या मलाई त्यहाँनिर।
गवाह
कुनै कुनै भने न्यायाधीशले अथवा कसैले त्यो के भने जो गाडीमा चढ्नु उहाँलाई पनि बोलाउनु नि त भनेर भनेको आधारमा मलाई बोलाउनु।
सबैभन्दा स्ट्रङ गवाह त तपाईँ हो, तपाईँले देख्नु भएको छैन उसले मान्छे हानेको
त्यही त मान्छे हाने गाडी हानेको भने त्यो देखेको थिएन। अब त्यति भयो भने अब खै त अब त्यो हुँदो रहेछ किनभने।
त के हो?
तर
नेपालको कानुन आधा सजाय उसले बिताइसकेपछि निर्दोष।
होइन प्रहरीले पनि त्यसमा के छ भनेदेखि प्रहरीलाई पनि अर्को एउटा मान्छेले पछाडि स्कुटीमा आउने मान्छेले हामी चढेको गाडीको नम्बर आफ्नो बुढीलाई एसएमएस गरेछ क्या उसले लेखेर, यसैले हानेको भनेर। त्यो लडेको देख्यो उसले,
अगाडिबाट हानेको कि पछाडिबाट हानेको त?
गाडी पछाडिबाट आएको हो त्यो त। हामी अघि अघि थियौँ, तिनीहरू पछिबाट दुइटै पछाडि आइरहेको थिए होला न होइन। अब त्यो किन अगाडिबाट आएको त देखिहाल्थ्यो होइन।
ब्रेक हान्दाखेरि ऊ
हामीले ब्रेक हानेकै छैन, स्लो हिँडिरहेको थियौँ। त्यो हामी यस्तो छ कि हामीभन्दा पछाडि एउटा सेतो गाडी थियो। सिसिटिभी फुटेजले के देखाउँछ भनेदेखि सातबाट त्यो कर्नर छ नि, कर्नरमा हामीभन्दा 15 सेकेन्ड पछाडि हिँडेको त्यो गाडी आएको छिरेको छ। अनि यहाँ रातो रातो घरमा सिसिटिभी फुटेज छ नि त फेरि यहाँ बिचमा रातो घरमा हामीभन्दा फेरि 15 सेकेन्ड अगाडि त्यो अगाडि छिरेको छ क्या। भनेपछि हामीलाई त त्यसले 30 सेकेन्ड अगाडि छैन नि त। अनि त्यसले हामीलाई ओभरटेक गर्ने क्रममा त्यो सिधा आइरहेको थियो बिचरा मोटरसाइकल, त्यसलाई त त्यसले त्यो आत्तियो, त्यो लड्यो। मलाई त्यो लाग्छ क्या, किनभने त्यो लड्ने मान्छे मध्ये एउटा त बाँचे के अरे दुइटै बाँचेका छन् त, तर एउटाले त देख्यो नि त पट बाँचिसक्यो।
ए लड्ने मध्ये दुइटै बाँचेछन्?
दुइटै बाँचेको छन्, दुइटै आफ्नो काममा गइसके, अगाडि
त्यो जुन जुन बाइकमा लड्ने छ उनीहरू बाँचेछन्, अनि उनीहरूलाई कुन गाडी के भएको भन्ने थाहा छैन त नि उनीहरूलाई।
बाँचेका छन्। त्यही त अब उनीहरूले सेतो गाडी भने एउटा मान्छेले होइन, तर प्रहरीले के भन्छ भने राति गरी जुन पनि गाडी सेतै देखिन्छ भनेर भन्यो फेरि होइन। अब त्यसो मलाई त अब थाहा छैन त, अब प्रायः उनीहरूको नियम हो। सबभन्दा गल्ती कसले गर्यो भने त्यो एसएमएस गर्ने मान्छेले। यदि म उसलाई भेट्न पाएको म के भन्थेँ भनेदेखि, किनभने सत्य कुरा के हो त अब थाहा हुँदैन नि त हामीलाई त, पछाडि कुरा थाहा
अनि उसलाई बोलाएर त अनि थाहा हुन्छ होला नि त।
आउँदै आउँदैन नि त। घरमा गएर प्रहरी गइसक्यो खोज्न गएको आएको छैन मान्छे, कस्तो भयो भने त बिचरा। अब त्यो एसएमएस गर्दा कम उसलाई चाहिँ के सोध्नु मात्रै पर्छ भनेदेखि तपाईँले हान्दै हान्दै देखेको यता लडेको अनि त्यो गाडी त्यहाँ देखेर खिचेको त्यति मात्रै सोध्नु बाँकी छ क्या, किन अर्को गाडी भागिसकेको हुनसक्छ नि त। अब हामी त आनन्द बिस्तारै जानु छ, यहाँ फेरि अप्ठ्यारो छ बिस्तारै जानु भन्दै थियो म गुरुजीलाई फेरि, किन्तु मोटरसाइकल त्यहाँ राखेको छ नि त्यहाँ ओह्रालो ठाउँमा,
बिना सेफ्टीमा उहाँले दुःख पाउनु भयो नि त त्यो ड्राइभरले।
बिचरा ड्राइभर त दसैँ अगाडिदेखि आएर। अब मान्छे यसो छ क्या, मैले मेरो विचारमा चाहिँ के थियो भनेदेखि गाडी त्यहाँ छँदै थियो, मान्छे बाँचेकै हुनुहुन्थ्यो, मान्छे फेरि हस्पिटलमा काम गर्नुहुँदैछ पाटन हस्पिटलमा। उहाँले कति दाबी गर्नुभएको छ, पैसा कति धेरै दाबी गरेको हो कि अथवा ठिक्क दाबी गरेको, कति उपचार खर्च भयो, त्यो दाबी पैसा कताबाट असुल गराइदिने त सर भन्ने भन्छन् प्रहरीले। प्रहरीले पनि असुल त
अनि त्यो त गाडीको इन्सुरेन्स होला नि त, अनि गाडीको इन्सुरेन्स छैन?
अनि त्यो गाडीले हामीले हानेको छैन भने चाहिँ कसरी गाडीको इन्सुरेन्सको कुरा आउँछ अनिखेर।
अनि त्यो ड्राइभरको के केस त? हानेकै भए पनि इन्सुरेन्सले कभर गर्नुपर्ने हो, मिस्टेक त कहिलेकाहीँ हुन्छ।
त्यही त,
अब कोही दुइटैको डेथ भएको छैन, दुइटै बचेका छन् भनेपछि त त्यसको मेडिकल कभरेज गर्नुपर्ने त्यही गाडीको इन्सुरेन्सले हो।
त्यही त हो। ड्राइभरलाई चाहिँ छोडिदिएर गाडी राखेको हुन्थ्यो के, त्यही त ड्राइभरलाई चाहिँ छोडिदियो हुने हो, तर त्यो पनि अब किन
अनि ड्राइभरलाई चाहिँ किन के दोष भयो त ड्राइभरको? टिप्परले किचेर पछाडिबाट चाहिँ तपाईँको अगाडिबाट हान्ने, पछाडि ब्याक गरेर किचेर पनि तपाईँ सहमति गरेर टुङ्गिन्छ। के गर्ने अब, यो देश यस्तै छ। ठिक छ सर, यता म गइनँ होइन।
होइन। यसमा चाहिँ मैले के भने म पनि सिकिरहेको छु क्या, अब के हुँदो रहेछ भन्ने कुरा। अब सबैले आफ्नो आफ्नो नजरले हेर्दा रहेछ नि त, त्यसमा हेरेर आफ्नो आफ्नो नजरको हुन्छ,
नजर नि कस्तो अचम्मको नजर रहेछ हेर्नुहोस् न।
सही के हो त भन्ने कुरा खोज्नु बाँकी छ।
अब त्यहाँ सोती घटनामा त्यत्रो मान्छेले ज्यान गुमाए, त्यसको प्रमुख कारण भनेकै जातीय विभेद थियो। किनभने ठकुरीको छोरी दलितले लिन भनेर आएको थियो, त्यहाँ उनीहरूले लखेटी लखेटी मारे, 6 दिन 7 दिनसम्म तपाईँको कतिसम्म सब भेटिएन। अब उच्च अदालतले के निर्णय गर्यो भने हत्या सदर गर्यो, जन्मकैद सदर गर्यो, तर जातीय विभेद चाहिँ भएको होइन है भनेर चाहिँ जातीय विभेदको कसुर चाहिँ उल्ट्यायो। अब यसमा हामी टिका टिप्पणी गर्नु त मिल्दैन, अब अदालतको आदेशलाई सम्मान गर्नु पर्ला।
तर सर्वोच्च गए पछाडि
होइन, त्यो दाबी गरेको थिएन होला नि त, कति हुन्छ नि के के दाबी
किन दाबी नगर्नु, जिल्लाले त्यसलाई सदर गरेको, उच्चले उल्ट्यायो क्या, त्यहाँ जातीय विभेद त भएकै छैन रे।
होइन, त्यो मर्नेहरू सबै दलित मात्रै थिएन होला क्या, त्यही भएर हो।
एकजना कि दुईजना बाहेक
त्यसो अरू पनि मरेको भएकोले जाति विभेद हो त अरूलाई मार्नु थिएन नि त, खोजी खोजी जस्तै अहिले उहाँ सिमलामा के हुन्छ, खोजी खोजी हिन्दू भनेर मारिरहेछ नि त, त्यस्तै त्यस्तै हो क्या। त्यो लजिक दियो होला नि। अब मर्ने त गैर दलित पनि मरेको नि त, अनि भने जाति कारणले मारेको होइन, त्यो त आउने सबैले मार्यो।
होइन। दलित मर्या हो नि, दलित मर्या हो, मान्छे मर्या होइन नि, उनीहरूलाई के जातीय विभेदको कुरा भएर होइन, दलित मर्या हो नि मान्छे मर्या होइन नि त
हजुर होइन, हो त्यसो होइन, त्यहाँ अरू पनि गैर दलित पनि मरेको होला कि, त्यो पोइन्ट लियो होला कि, तर्क दिनु त अरू उपाय हुन्छ नि त।
होइन। तर त्यो घटनाको होल सुरुवातै कहाँबाट सुरु भयो भन्दाखेरि त्यो जातीय विभेदको कारणले गर्दा सुरु भयो नि त।
त्यो जाति विभेद कारणले उनीहरूले घटना भयो, बिहा हुन दिएन, लखेटे, तर मार्न चाहिँ जात हेरी हेरी मारेनन् क्या।
त्यहाँसँगै ऊ त्यो जातसँग जाने अरूलाई पनि माऱ्यो नि अब।
त्यही त त्यो भएपछि जाति विभेद भएन नि त। अनि त्यो भए त जात हेरी हेरी त अब हो नि, अस्ति सिमलामा के भयो, जात खोजी खोजी मारेको छ नि त, तर त्यस्तो चाहिँ होइन नि त त्यो त।
ल ठिकै छ सर, तपाईँलाई पनि बिजी छ। म अन्तिममा एउटा विषयवस्तु जोडेँ अनिखेरि त्यस पछाडि हामी टुङ्ग्यौँ। विजय चौथाइवाले नेपाल आउनु भएको छ होइन, गभर्नर नियुक्तिको विषयमा अहिलेसम्म पनि सहमति बन्न सकेको छैन।
मेन चाहिँ तपाईँले यही सोध्नु होला भने मेन चाहिँ मलाई सोधेँ, किन यसको बारेमा मलाई केही भन्नुपर्ने छ यहाँनिर, किनभने तपाईँले हेर्नुभयो भने
अब गभर्नर नियुक्तिको विषयमा के अरे बालुवाटारमा बैठक बस्यो, सहमति नजिक सहमति नजिक भनेको पनि धेरै दिन भइसक्यो। बैङ्कक पुगेर देउवा आइसक्नुभयो, त्यहाँ पनि सहमति हुन सकेन कि के हो होइन। अब त्यस पछाडि पनि यत्रो मिटिङहरू भइसक्यो। अब विजय चौथाइवाले चाहिँ नेपाल आउनुपर्ने अवस्था आयो भनेपछि के हुँदैछ सर, अब भन्नुहोस् त,
विजय चौथावाल चाहिँ दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर दबाब दिन आउन आँटेको आएको हो।
किन?
अब पहिले पनि बिपीलाई छोड्नुपर्छ भने चिठी पठाउन आँट्दाखेरि राणाले छोडेको थिए। बिपीलाई थुन्दाखेरि महात्मा गान्धीले चिठी पठाए बिपीलाई छोड्नु भनेर त्यहाँको इन्डियाको पत्रिकामा निक्लिने बित्तिकै त्यो चिठी आएको छैन नि, चिठी पठायो भने डराएर छोडेको होइन नि, तिमी बिरामी भएर छोडेको भनेर छोडेको थियो क्या उसलाई श्री तिनले। यहाँ त्यो चिठी आएको न्युज चाहिँ आयो, चिठी चाहिँ आइपुगेको थिएन, त्यो चिठी आयो भनेर डराएर छोडेको भने होला तिमीहरूले, होइन तिमी बिरामी भएकोले तिमीलाई छोडेको नि फेरि भनेर राणा श्री तिन राजा के अरे उसले भनेर उसलाई छोडिदिए। कसलाई? बिपीलाई। तपाईँलाई घटना सुनाइन्छ है, धेरैपल्ट जयप्रकाश अर्कोपल्ट पनि पक्राउ पर्छ, जयप्रकाश नारायणले चिठी फिठी पठायो भन्छन् होइन, यहाँनिर प्रतिनिधि पठाए। चौथाइवाल र उसको बसेको एक दुईवटा फोटो मैले देखेको थिएँ एकपल्ट कतैतिर,
को
दुर्गा प्रसाई धेरै अगाडि देखेको थिएँ।
हो र?
त्यही भएर चाहिँ मलाई के लाग्यो भनेदेखि अब फेरि राणाकाल जस्तो शासन सुरु भएछ यहाँ, अनि अब विदेशले आएर ज्यान बचाइदेऊ अथवा छोडिदेऊ, किन अनाकमा गर्छौ भन्ने जुन किसिमले रिपोर्टहरू आएको छ नि अहिले। देवेन्द्र नेपाली भनेको त नि, देवेन्द्र नेपाली भनेको जो हुनुहुन्छ त्यहाँ जसले आज हिजो त्यो विज्ञप्ति ऊ निकाल्नुभयो नागरिक समाजतर्फबाट, उहाँको घर वीरगन्ज हो। म वीरगन्जमा नेवीसँग चुनाव उठ्दाखेरि हामीलाई कसलाई कसलाई कसले उठाउने उहाँ निर्णय गर्नुहुन्थ्यो क्या, को को कुन पदमा उठ्ने नेवीसँगबाट भनेर निर्णय गर्ने घर त्यही थियो उहाँको।
ए
त्यही मात्रै होइन, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला अथवा गणेशमान सिंह अथवा यिनीहरू ठुल्ठुलो नेताहरू त्यहाँ गएर त्यहीँ बस्ने हो। म कतिपल्ट त्यहाँ गएर भेटाएको छु क्या, तिनीहरू त्यहीँ बसेको बेला त्यहीँ ठुलो कम्पाउन्ड पनि थियो। अनि त्यो त्यस्तो परिवारको मान्छे अहिले बिपीको सिद्धान्तलाई चाहिँ म मानिरहन्छु भनेर उसले अब संवैधानिक राज संस्था चाहिन्छ भनेर लागिरहेको भन्छ नि त। अब तिनले त्यो हिजो प्रतिवेदन सार्वजनिक गरे, त्यो हेर्दाखेरि दुर्गा प्रसाईको गल्ती देखिएको छैन। त्यसो भएपछि उता प्रतिवेदन हिजो सार्वजनिक गरे, यता उनीहरू आए, बिस्तारै मुद्दा कनी अलिकति लुज हुँदै जान्छ र कुनै प्रक्रिया पुरा गरेर हामीले विजय चौथावाला आएर छोडेको होइन नि भनेर त्यहाँ भनेर अनि छोड्ने बेला स्थिति आउँछ, एउटा त्यो हो। तर तपाईँले के देखिन्छ भनेदेखि ऊ गयो नि हाम्रो डाक्टर बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईले संवैधानिक के अरे दुईवटा कुरा, निर्वाचन प्रणाली चेन्ज गर्यो भने सुशासन भयो भने राजा चाहिँदैन हामीलाई, त्यति भए पनि पुग्छ, त्यसको विरोध हो अहिले भने नि त। आंशिक कुरा त सत्य बोल्यो नि त उनले त, आधा विरोध त त्यो पनि छ नि त। निर्वाचन प्रणाली मान्छेहरू असन्तुष्ट छन्। अब जस्तै तपाईँले हेर्नुभयो भने त्यही दिन चैत्र 15 गते नै तिनकुनेका मान्छेहरू संवैधानिक राज संस्थाको पक्षमा थिए, तर त्यो रत्नपार्कतिर गएको ठुलो मास जुन थियो गणतन्त्रवादीहरूको, तिनीहरू त कार्यकारी राष्ट्रपतिको पक्षमा थियो नि त। दुइटा त हामी विदेशीले हेर्दा त हेर्छ नि त। अनि दुइटा मध्ये कुन गर्ने ठिक त, के छ तिमीहरूको स्थिति, कतिसम्म दिन सक्छौ तिमीहरूले भन्ने त्यो माग राख्नको लागि उनीहरू आएका छन् हेर्नुहोस् होइन। अथवा हिन्दू राष्ट्र दिन्छ कि दिँदैन त भनेर अन्तिम सोध्न आएका हुनु नि है। अब त्यति भइसकेपछि उनको भन्दा पनि इम्पोर्टेन्ट चाहिँ के छ भनेदेखि पुराना काङ्ग्रेस अहिले बनाएका राजदूतहरू, पुराना राजदूतहरूले जुन किसिमले व्यवहार गरेको देख्नुहुन्छ नि तपाईँले, अहिले त्यहाँ 4-5 जना राजदूत बसेर कि बाबुराम भट्टराईसँग भेटेका छन् र बाबुराम भट्टराईले आफ्नो गुनासो राखेका छन् नि। त्यसले के देखिन्छ भनेदेखि नेपालको प्रधानमन्त्रीलाई छिटो बोलाऊ र तिमीहरू वार्तामा जाऊ, प्रधानमन्त्रीसँग के अरे सवारी गराऊ प्रधानमन्त्रीको भन्ने कुरा उनले गरिदिएर त्यही प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको कसरी भारत वार्ता गराउने त के अरे भ्रमण गराउने त भन्ने कुरा पनि एउटा एजेन्डा हो उनको। तर यो सबै एजेन्डाभित्र चाहिँ तपाईँले अहिले सरकारलाई के हुन्छ भन्ने कुरामा चाहिँ फेरि जानुपर्ने हुन्छ क्या। गभर्नरको कुरा गर्नु भने यो चाहिँ एजेन्डा भारतको भयो, केपी ओली अहिले भारतको विरोधीको रूपमा चिनेका छन्, यसलाई हटाएर म चाहिँ प्रधानमन्त्री हुन पाए हुन्थ्यो अथवा देउवालाई प्रधानमन्त्री बनाउनु पाए हुन्थ्यो भन्ने प्रचण्डको सोच छ। तर त्यो सोचमा शेरबहादुर देउपा लागेका छैनन्। फेरि हेर्नुहोस्, शेरबहादुर देउपालाई के छ भने तपाईँले हेर्नुभयो भने मान्छे भन्छन् अब सरकार ढल्छ ढल्छ, म भन्छु ढल्दैन। किनभने काङ्ग्रेसले किन ढलाउनु पर्यो? काङ्ग्रेसलाई त गभर्नर चाहिएको छ, काङ्ग्रेसलाई अरू संवैधानिक नियुक्तिहरू धेरै अब खाली हुँदै चाहिएको छ। अनि भरे यो ढलाएर भरे आफू ढालिदिउँ रिक्स लिएर, भरे एमाले र कङ्ग्रेस के अरे माओवादी मिलिदियो भने त बर्बाद छ नि त, फेरि मिल्न सक्छ उनीहरू त। अनि मिल्ने बित्तिकै आफूले त यो पनि पाउँदैन त्यो पनि पाउँदैन। त्यसैले यो कुराको मन्त्र सुनाएर सुँगाएपछि गगन थापा पनि लुत्रुक्क परेछन्। कसैले बिन बजाइदियो, फुवा फुवा गर्दै थियो गगन थापा, कसैले बिन बजाइदियो अहिले छोडिस् भने तेरो एक दुईजना मान्छे पनि पाउँदैन, कम्युनिस्टहरू मिल्दैछन् भने भारतले अमेरिकाले भनिदियो होला क्या, तिमी धेरै गाली नगर केपी ओलीलाई, केपी ओली छन् त तिमीहरूले गभर्नर पाउँदैछौ होइन।
पाउँछ काङ्ग्रेसले गभर्नर?
2 दिन अब पख्नुहोस्।
केपी ओलीले कुनै हालतमा गभर्नर दिँदैन भन्दैछन्।
त्यही त मैले चाहिँ के थाहा पाएको छु भने केपी ओलीले जस्तै अब जसलाई
बरु देउबालाई त्यो गभर्नर नियुक्तिको पैसा बरु तपाईँ नै राख्नुहोस्, तर गभर्नर चाहिँ हामीलाई नियुक्ति गर्न दिनुहोस् भन्नुभएको छ कि।
होइन त्यसरी भन्दा पनि उहाँले चाहिँ
अब हिजो उसले भन्नुभयो मलाई बोधराजीले।
होइन, मैले चाहिँ के देखेको छु भनेदेखि त्यो कार्यकारी निर्देशकबाट राजीनामा दिएछ नि भट्टजीले, भट्टजी क्वालिफाई मान्छे हुन् होइन, उनको राजीनामा स्वीकृति गर्नु भनेर अर्थमन्त्रीले भन्दा पनि उनले गरेको छैनन्। तपाईँ अचम्म मान्नुहुन्छ। कार्यकारी अहिलेको जुन कार्यवाहक छ नि त्यहाँको के अरे कायम मुकाम गभर्नरले अर्थमन्त्रीबाट त्यो राजीनामा स्वीकृत गरेर त्यसलाई प्रोसेसमा लगिदिनु भन्दा पनि गरेको छैनन् एउटा। अब त्यसमा कसले गोलो अथवा यता एकपल्ट पहिले फोन गऱ्यो होला काङ्ग्रेसको नजिकबाट गर्नु भनेर स्वीकृति गरिदिनु भनेर, अनि काङ्ग्रेस त्यहाँबाट हिँड्ने बित्तिकै मैले अघि भनेको चाहिँ नगर्नु है फेरि भनेर फोन गऱ्यो त्यो भिन्दै कुरा हो होइन, त्यो त अब भगवान् जाने, त्यो केपी ओली र उसलाई मात्रै थाहा छ। अर्को कुरा चाहिँ के छ भने नि, एकजनाले त्यो समितिबाट राजीनामा दिएको थियो नि त, छनौट समितिबाट, त्यो राजीनामा दिइसकेपछि अर्को नियुक्ति गर्नुपर्ने कुरामा मन्त्री परिषदको बैठक त्योभन्दा पछाडि दुईपल्ट बसिसक्यो। अब आज गर्ने भन्छन्, त्यो बैठकमा गर्दैन तिनीहरूले।
त्यही त
अनि त्यो किन गरिरहेको छैनन् त भन्ने कुरा गर्दाखेरि कतै चाइनाले प्रेसर दिइरहेको छ र माओवादी र
होइन, एमाले गभर्नर आफ्नो हातबाट फुत्काउन चाहँदैन भन्ने कुरा प्रश्न छ।
त्यही त हो नि, त्यो त जसले पनि चाहँदैन, तर प्रधानमन्त्रीको पदसँग साट्नुपर्ने स्थिति भयो नि त्यसलाई त
देउबा कुनै हालतमा दिने होइन, देउबालाई पैसा भए पुग्छ। अब त्यो नियुक्ति गर्दाखेरि कति पैसा आउने हो त्यति भए पुग्छ।
होइन। देउवालाई पैसा, तपाईँले देउवालाई पैसा भए पुग्छ भने गलत कुरा, देउवालाई प्रधानमन्त्री पद चाहिएको छ, गफ त्यो चाहिँ अलिक धेरै गफ दियो, जसले भन्यो त्यसलाई बढी पैसा चाहियो होला, जो मान्छेले भन्यो नि तपाईँलाई त्यो मान्छेले पैसा चाहियो, त्यही त त्यही त।
त्यही भने मलाई हिजो मान्छेहरूले पैसा नचाहेको होला रे नेपालीलाई, जसलाई दियो भने तिन नेत्र भइहाल्छ नेपालीको।
अनि त्यो त्यसो भनेर हुन्छ नि, उसलाई प्रधानमन्त्री पद चाहिएको छ, श्रीमतीलाई प्रधानमन्त्री बनाउनु पर्ने उहाँ खुवाब भइरहेको छ, तपाईँ अनि पैसा चाहिएको छ, पैसा चाहिएको छ, यो गलत कुरा हो। पैसा त तपाईँले जसलाई बनाए पनि तिनीहरू बाँडेर लिइहाल्छ नि, त्यो मतलब भएन।
त्यही त। अब यो तपाईँले यसो भन्दाखेरि दुर्गा प्रसादलाई छुटाउन आयो भने जस्तो भए पनि देउबालाई प्रचण्डको विश्वास दिलाउन आए
होइन, त्यो पनि होइन, देउवालाई प्रचण्ड विश्वास दिलाउन आएकै होइन, त्यो चाहिँ गलत कुरा फेरि। किनभने देउवाले कुनै पनि हालतमा तपाईँलाई बताइदिउँ, देउवाले अमेरिकाले भनेको भन्दा बाहिर केही कुरा गर्दैनन्। र देउवाले के भनेका छन् भनेदेखि अहिलेको अवस्थामा एमालेसँगै मिलेर जानुपर्छ भने देउवा त्यसै सहेर
होइन। अमेरिकाले चाहिँ के भन्छ र बिचरा ट्रम्पलाई मतलबै छैन, एमसिसी बन्द गरिदिइसके, के मतलब?
होइन, ट्रम्पले नै भन्नुपर्छ भने छैन, यहाँ त राजदूतले भन्दा काफी हुन्छ यिनीहरूको त।
त्यही त, राजदूतले चलाउने त रहेछ नि,
तपाईँले फेरि एमसिसी बन्द गरेको छैन क्या नेपालको,
अब कुन दिन गरिहाल्छन् नि,
एकपल्ट बन्द गरेर फेरि खोल्यो, अब फेरि कहाँ बन्द गर्छ अनिखेर? अब पैसा
ट्रम्पलाई कुन दिन रिस उठ्छ गरिहाल्छन् नि।
होइन, ट्रम्पलाई देखाइदिइसक्यो होला क्या त्यहाँ, यो कारणले यो बन्द गर्न खोज्नु हुँदैन भनेपछि ए हो भने आर्थिक कुरा देखाइ सकिहाल्छ नि कुरो। अब त्यसै त ट्रम्प अलिक व्यापारिक चरित्रको मान्छे हुन्, हुन त अब नेपालमा विश्वमा अहिले राजनीति व्यापारको लागि भइरहेछ, पहिले पहिले सिद्धान्तको लागि व्यापार हुन्थ्यो, के अरे राजनीति हुन्थ्यो, अब व्यापारको लागि सिद्धान्त के राजनीति भइरहेछ।
चिनले पनि व्यापारको लागि गरिरहेछ होइन।
तर जे होस्, अब देउवा प्रधानमन्त्री बन्ने पक्का भएन।
तपाईँ हेर्नुहोस्, यो देउबा प्रधानमन्त्री हुने पक्का चाहिँ अझै 10-15 दिन यो सरकारलाई कसैले हलाउन सक्दैन। 10-15 दिन है अझै
ए बजेट पारित नहुन्जेलसम्म।
होइन। बजेट उनीहरूले बजेट
ए जेठको 15 गते, जेठको 15 गते राजा आउँछन् भने त अब देउवा राजा पो आउने भयो त होइन?
सुन्नुहोस् न, त्यो जेठ 15 गतेसम्म नि त जेठ 15 गते के हो, बजेट पारित गर्ने दिन हो। अनि जेठ 15 गतेभित्र गभर्नर नियुक्ति गर्दैन काङ्ग्रेसको भनेदेखि अनि काङ्ग्रेसले हातमा दही जमाएर बस्छ, त्यतिखेर 15 गते त्यो त्यही फेल गरिदिइहाल्छ नि। जेठ 15 गतेभित्र तपाईँ के भन्नु टिपेर, जेठ 15 गतेभित्र अगाडि नै यदि एमाले गभर्नर बनाएन भने काङ्ग्रेसकोले भनेको मान्छेलाई जेठ 15 गतेको विधानको के अरे त्यो बजेटको हुन्छ नि, त्यसमा माछा माछा भ्यागुतो नबनाइदियो भने मलाई भन्नुहोस्, त्यो दिन खड्को छ भनेको छन्। तर यसमा एउटा कुरा चाहिँ के हुन्छ भने नि, त्यही कतै भएर आफैलाई प्रधानमन्त्री मानिदिन्छ कि प्रचण्डले भनेर उनले प्रचण्डलाई खुसामत गर्नलाई चाइना मार्फत लगाइरहेका छन् केपी ओलीले। फेरि पनि छ यो चाहिँ छ, फेरि आफैलाई तर प्रधानमन्त्री मानिदिनु पऱ्यो नि त, उनलाई आफैलाई मानिदिनु पऱ्यो भनेर हो। अब कुरा के आयो भने तपाईँले यो
त्यही त, अब प्रचण्डको विश्वास चाहिँ प्रचण्ड यता जाँदैन है भन्ने विश्वास दिलाउनको लागि विजय चौथाइवाले आए, यति कुरा सहज छ नि।
हो त्यसो भएपछि प्रचण्डले मान्नु पऱ्यो नि त, गभर्नर पहिले काङ्ग्रेसलाई लिन दिनुहोस् न। काङ्ग्रेसले गभर्नमेन्ट के अरे गभर्नर लिएको भोलिपल्ट अनि तपाईँ शेरबहादुरलाई भेट्न जानुभयो भने तपाईँले सकारात्मक उत्तर पाउनुहुनेछ प्रचण्डजी भनेर सुझाव दिनु त पाइयो नि। खेल त त्यही त हो। अब मैले बुझेँ भने केपी ओलीले बुझेको छैन, केपी पनि आफ्नो महाखेल लगाइरह होला नि।
के हुन्छ यो गभर्नरको पदले चाहिँ के फाइदा हुन्छ सर? कति
अब त्यो त पूर्व गभर्नरले भनिसकेको छ, यति करोड पेस्की गइसक्यो के गइसक्यो भने मैले भन्नुपर्छ त सर्पखुट्टा सर्पले देख्छ नि।
100 करोडको खेल भनेर त भनिरहेछन् अब सबैले।
त्यही त मैले भनेको होइन, तपाईँले भनेको होइन, त्यो त फेरि के भन्छ पूर्व गभर्नरले भन्दैछन् केही न केही छ। तर मैले के देख्छु भन्दा नि, एमाले अहिले काङ्ग्रेसलाई भनेको कुरा मानिदिएर काङ्ग्रेससँग लामो टर्म गयो भने गयो, होइन भनेदेखि चलखेल गर्नेहरूले एमालेको पनि नाउँ डुब्छ, काङ्ग्रेसको पनि नाउँ डुब्छ। किनभनेदेखि राजा ल्याउनेहरू जुन शक्ति छ त्यो शक्तिले काङ्ग्रेस एमालेलाई पनि फुटाइदिएर झगडा लगाइदिएर यहाँ झ्याप्प नयाँ विदेशी सैनिक ल्याएर राष्ट्रियताको कुरा गर्ने तिमीहरू होइन भन्दै गोर्खे लाउनेवाला छ। विदेशी सैनिकलाई यहाँ आउन दिनबाट बच्नको लागि अलिक दिन चाहिँ काङ्ग्रेस र एमाले नमिली हुँदैन भन्ने कुरा महेश बस्नेत मार्फत केपी ओलीलाई सुनाउनु पर्ने छ।
विदेश फेरि यो विदेशी सैनिक ल्याउने भन्ने कुरा चाहिँ राष्ट्रद्रोही कुरा हो, देशद्रोही कुरा हो
ऊ माथि उडेको प्लेनमै आएको होला नि, के तपाईँ के विश्वास हुन्छ?
होइन? कुनै प्रोटोकल अन्तर्गत आउँछ नि, तर विदेशी सैनिक ल्याएर यहाँ के भन्छ राष्ट्रियताको ऊ भन्दै लौरी लाउने भन्ने विषय चाहिँ अलिक राष्ट्रघाती तर्क हो क्या डाक्टर साहब।
अब तपाईँले अहिले तपाईँ सुन्नुहोस् न, तपाईँले एउटा तपाईँलाई भन्नु, अहिले पाकिस्तानसँग झगडा भइरहेछ हो, पाकिस्तान
मिश्र भयो भन्दामा यस्तो यस्तो तर्क गर्नु मिल्दैन क्या। गएको छ त भारतको सेना गएको छ पाकिस्तान, छिरेको छ, हिम्मत छ।
होइन त्यही त झगडा त गरिरहेछ नि त, त्यो त झगडा किन अब
झगडा गरेर के गर्ने? सामाजिक सञ्जालमा चलिरहेको छ वार।
नेपालको खुला सिमानाभित्रबाट छिर्न सक्छन् भनेर यहाँको सिमाना टाइट गरेर यतातिर नेपाललाई फेरि अप्ठ्यारो पर्न सक्छ नि त।
सिमाना टाइट गर्ने सामान्य कुरा भयो, अब सेनै आउने गोर्खे लौरी लाउने भन्ने कुरा चाहिँ अलिक राष्ट्रघाती कुरा हो।
अनि झगडा दुईवटा झगडा गर्नु त्यही त हुन्छ नि, दुईवटा झगडा गरेर काटमार गर्न थाल्यो भने त काङ्ग्रेस र किन एमालेलाई के विश्वास रहेनछ भनेदेखि नि नेपाली काङ्ग्रेसले के ठेगाना हामीलाई छोडेर राजालाई सपोर्ट गर्छ कि भनेर डराइरहेछ उनीहरू।
यिनीहरूको झगडा हामीले अस्ति 76 सालमै यिनका यत्रा ठुल्ठुला झगडा हेरिसक्यौँ सर, कहीँ कतै केही हुनेवाला छैन। अब सर्लक्क बा आनन्दले अब बालगोटा गरेर बस्छन्, देउवा प्रधानमन्त्री बन्छन्, त्यही त हो, सामान्य कुरा हो नि।
होइन, तर यो अझै 10-15 दिन चाहिँ हुँदैन क्या सर,
10-15 दिन त बजेट पारित गराउनु छ, अझै पनि देउबा हेरिरहेछन्। किनभने देउबा एकदम म अरू कुरामा चाहिँ सम्मान नगरे पनि यो के सहनशीलतामा चाहिँ देउबा साह्रै हो क्या, के गर्छ हेरौँ नि त, हेरौँ नि त, उनी कतै कहिले छटपटेनन् क्या।
सहने कहाँ कहाँ जाल बिछाएकै छन्, जहाँ गरी माछा आइहाल्छ पोखरीहरू।
एकपटक प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ उनको छटपटाहट बडो अधैर्य छटपटाहट देखाएको थिएँ होइन। प्रचण्ड जब ओलीको समर्थनमा फ्याट्ट गएर चाहिँ
त्यो त रहले गर्दा रका चारजना मान्छे आएको थिए, अनि त्यो खुरापत गर्ने त यही विमलले निधि त हो नि सुनाइदिएको, ल बोलाएर हतपत तपाईँलाई एउटा गोप्य कुरा भन्नु छ आउनुहोस् त भनेर बोलाएँ घरमा, प्रचण्डको घर नजिकै उता उता गएँ, टक्कसँगले कहाँबाट छिरे, यस्तो छ तपाईँ गइहाल्नुहोस्, तपाईँलाई बनाउनु खोज्दै छैन नि यहाँनिर।
विमला नि त्यत्रो नजिकको पात्र अनि देउबाको अनि फेरि
देउबाको नजिक होइन, रहको नजिक भएर हो क्या त्यस्तो भएको।
सूचना त्यहाँ के छ ल्याऊ भन्यो भने रले उसले ल्यायो, रले उतातिर भिराइदियो उसलाई। यस्तो यो खालि त्यस्ता मान्छेलाई अनि फेरि अहिले अध्यक्षमा उठ्छु भन्दैछन् क्या। मतलब विदेशीको एजेन्टहरू उठेर काम छैन भन्छ क्या म चाहिँ।
ल, thank you very much doctor साहब।
हस्, धन्यवाद।